मेरा प्रिय साथीहरू, आज यस लाइफ एजुकेसनको 10औं दिन हैन, हाम्रो आज समापन हुने दिन पनि हो। समापन भन्ने शब्द सुन्दा हामीहरूलाई कता कता नजाति पनि लाग्छ है। यत्रो 10 दिनसम्म अब साथीहरू जस्तै भएर हैन, घुलमिल भएर, नचिनेको साथीहरूसँग परिचय भएर, साथीहरू भएर हैन, यत्रो 10 दिनसम्म बितायौँ। यो 10 दिन गएको समय पनि हामीहरूलाई थाहै भएन, यति रमाइलो भयो। झन् पछि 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 झन् रमाइलो हुँदै गयो है। सरले अझ पनि थप्नुहुन्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ कि रमाइलो भएको कारणले गर्दा है। पहिलो दिन मैले आफ्नो नाम पनि बताउन नसक्ने थियो होइन। सरले दुई पटक तिन पटकसम्म मलाई बोल्न भन्नुभयो, जबकि पहिला नाम भन्छु, पछि फेरि म कहाँ बस्ने त्यो पनि म बिर्सिदिन्छु कि, जबकि ममा डर थियो होइन। यो डर भए सबै यस लाइफ एजुकेसन संस्थामा आएर दिनेश खड्काजीले सब कम गरिदिनु भयो है। जब मेरो पेसा भन्नुपर्दा म नेटवर्किङ बिजनेस गर्ने मान्छे हो होइन। ममा यति डर हुन्थ्यो, यति डर हुन्थ्यो, म बसेर मेरो कस्टमरहरूलाई होइन म बताउने गर्थेँ है, बताउने गर्थेँ। तर उठेर भन्दाखेरि त्यो जति म बोल्ने शब्द हो त्यो मेरो सब कट हुन्थ्यो। जब यो डरले गर्दा होइन, डरले गर्दा नै यस्तो भएको। जबकि मैले अहिले यस संस्थामा प्रवेश गरिसकेपछि मेरो डर मुक्त भयो जस्तो मलाई लाग्छ है। अब त यस्तो कार्यक्रमहरूमा मेरै डिएक्सनको नेटवर्किङ बिजनेसमा पनि अब अगाडि गएर मैले राम्रो निर्धक्क साथ होइन मैले भन्न सक्छु जस्तो मलाई आँट आइरहेको छ। सुरुमा थिएन, म एकदम कमजोर जस्तो हुन्थेँ कि जब अगाडि गएर नबोल्ने होइन, नबोल्ने, यस्तो अब कुराहरू गर्दा पनि डर लाग्ने होइन, त्यस्तो थियो। अहिले यस संस्थामा आएर यति बोल्ने भएँ होइन, यति बोल्ने गर्छु। तर मेरो बच्चाहरूले पनि भन्छ कि मम्मी तपाईँ उहाँ जानुहुन्छ पढ्न भन्छ बच्चाहरूले, जानुहुन्छ यति धेरै बोल्ने भएर आउनुभएछ भनेर मेरो बच्चाहरूले पनि भन्छ कि। अनि हो नानी, यो बोल्नुपर्छ, म बोल्न भनेरै सिक्न गएको होइन। मेरो पेसा पनि त्यस्तै छ, जब म कन्भिन्स गर्न बोल्नै सकिनँ भने मैले कसरी मेरो पेसा अगाडि बढाउने होइन। त्यस्तो गर्दा पनि मलाई धेरै समस्या भएको थियो। अनि यस्तै अब कुरा गर्ने क्रममा म इन्डिया मेरो सेमिनार थियो, अनि हामी तिनजना यहाँ नेपालबाट तिनजना थियो। अब उहाँ अब हिन्दी भाषामै उहाँ बोलाउनु भयो कि हाम्रो छिमेकी राष्ट्रबाट आउनुभएको छ होइन, यहाँ लिडर सर म्यामहरू भन्नुभयो। अब कसरी जाने के गर्ने होइन, भए पनि जाने नजाने भए पनि म नेपालीमा भए पनि बताउँछु भन्ने त मलाई लाग्थ्यो। त्यही पनि उहाँ गइसकेपछि कति म यस्तै अलमल्लै है, यस्तै लाटो जस्तै नै बस्ने हो कि भन्ने पनि भयो होइन। अनि त्यसपछि अब मेरो हस्बेन्ड र अनि मेरो ग्रेट लिडर सरले त राम्रोसँगले बताउनु भयो होइन। अनि मलाई लागिरहेको थियो कि म कसरी भन्ने होला, कसरी भन्ने होला भन्नुभएको थियो होइन। जबकि त्यसमा मैले अहिले यहाँ आएर यतिको सिकेको भए म ढुक्कसँग नै बताउँथेँ होला, नेपालीमा भए पनि म बताउँथेँ होला भन्ने मलाई पछि पनि लाग्यो है। यो जब डर भन्ने शब्द म यस लाइफ एजुकेसनमा आएर पुरै नै कन्ट्रोल भए जस्तै लाग्छ है, कन्ट्रोल भए जस्तै लाग्छ। जबकि अब मान्छेले पढेर मात्र हुँदो रहेछ होइन, पढेर उहाँ थ्योरीमा त मेरो सरले पनि मलाई सिकाइराख्नुहुन्थ्यो धेरै, तर त्यो प्र्याक्टिकल रूपमा भएको थिएन होइन, प्र्याक्टिकल रूपमा भएको थिएन। यहाँ आएर दिनदिनै होइन सरले विभिन्न किसिमका टपिक्सहरू दिन जाँदाखेरि प्र्याक्टिस भयो है। प्र्याक्टिस गर्दा गर्दै मलाई खाना पनि मन लागेन, किनकि आफूले सिक्नु थियो नि त, सिक्नु भएको कारण सिक्ने इच्छा थियो है। सिकेर मैले पछि केही गर्छु भन्ने त यो मनमा छ नि, आँट भएको कारणले गर्दा मलाई यो 10 दिनको अवधिमा है मेरो वेट पनि घटिरहेछ भन्नुपर्दा, मेरो वेट पनि घटिरहेछ। मलाई भन्नुपर्दा मलाई भोक लागेन, निद्रा लागेन होइन, निद्रा लागेन, मलाई थकाइ भनेर मेरो सानो बच्चा छ है, त्यो बच्चाको लागि पनि मैले केही सोचिनँ कि मैले 10 दिनको अवधिमा मैले केही सोचिनँ। मेरो वेट पनि घटिरहेछ मैले, किनकि मलाई सिक्नु भन्ने छ नि यो आत्मामा त होइन, सिकेर मैले केही गर्ने छु होइन, मैले केही देखाउने छु भन्ने मलाई आँट आयो। जब पहिला थिएन, जब यही लाइफ एजुकेसन संस्थामा आएर मैले आबद्ध भएर यति यो 10 दिनमा यति म बोल्ने भएँ, म आफैलाई नै खुसी लाग्छ। मैले घरमा पनि प्र्याक्टिस गर्छु, म कसरी बोलिरहेछु होइन, यस्तो रुन्चे जस्तो मुख हुन्थ्यो सुरुमा, म आफैले कट गर्दै हेर्दै गर्थेँ, तब अहिले आएर यस्तो हँसिलो मुख भएको छ है। अब के भनौँ, यसको त अब कुनै सीमा नै नगरौँ होइन। अब आउने दिनहरूमा पनि मैले राम्रोसँगले यो कार्यक्रम सञ्चालन गर्छु होइन भन्ने मेरो कन्फिडेन्स लागेको छ होइन। अनि यसमा अब आफूले पनि अब गर्ने कुरा, अब आफूले प्र्याक्टिकलहरू गर्ने कुरा, अब अरू विभिन्न किसिमका बुकहरू पढ्ने कुरा त आफैमा भर पऱ्यो होइन। हो साथीहरू, यस्तो राम्रो रहेछ।